हेलो साथीहरू, सधैँ चाहिँ स्केचअपको सिरिज ट्युटोरियल्स फर कोडिङमा यहाँहरूलाई स्वागत छ। आज हामी बेसिकली यसको इन्स्टलेसनको बारेमा कुरा गर्दैछौँ। सो जनरली स्केचअप इन्स्टलेसनमा मैले यहाँहरूलाई सिकाउनु पर्ने धेरै कुराहरू छ जस्तो लाग्दैन। सो म डाइरेक्ट इन्स्टलेसन पछाडिको पार्टदेखि सुरु गर्न चाहन्छु। सो र हामीले कोडिङ गर्दाखेरि जुन बेसिक सेटअपहरू मिलाउनु पर्ने त्यसबाट सुरु गर्छु। र हाम्रो स्टार्टिङमा चाहिँ सिम्पली एउटा लाइन कोडबाट हामीले ड्र गरेर सुरु गर्छौँ र त्यस पछाडि हामीले लाइन ड्र गर्दा जुन झेल्नुपर्ने समस्याहरू हुन्छ त्यो सुधार्नको लागि एउटा कोड एडिटर भन्ने हुन्छ र त्यसको बारेमा चाहिँ हामीले कन्सेप्ट लिन्छौँ यस भिडियोमा है त। र तपाईँले स्केचअप इन्स्टल गरिसक्नु भएपछिको कुराबाट म स्टार्ट गर्छु। सो मैले स्केचअप 2019 इन्स्टल गरिरहेको छु। सो यसलाई डबल क्लिक गरेर ओपन गरौँ। सो पहिलो स्क्रिन खुल्छ, यसलाई हामी welcome screen भन्छौँ होइन। सो तपाईँले आफूले इच्छाअनुसार जुनसुकै मोडल चाहिँ रोज्न सक्नुहुन्छ। अहिले चाहिँ मैले सिम्पल मिटर्समा भनेर यसलाई क्लिक गर्छु। र सुरुमा हाम्रो स्क्रिन यस्तै आउँछ भन्ने छैन, मैले पहिले सेटिङ मिलाएर राखेको थिएँ। र म सपोज गर्छु कि तपाईँको स्क्रिनमा यो कुनै पनि टुलबारहरू छैन, त्यसकारण मैले यसलाई सपोज मैले डिलिट गरिदिएँ र यो पनि सुरुमा तपाईँको हुँदैन भन्ने एजम्पसन गरौँ र तपाईँको पहिलो स्क्रिन यस्तो मात्र हुनेछ। सो पहिलो कुरा हामीलाई चाहिने भनेको चाहिँ हामी भ्यूबाट जान्छौँ, टुलबार्स। सो यहाँमध्ये धेरै टुलबारहरू हुन्छ, तर हामीले जनरली युज गर्ने भनेको यो लार्ज टुल सेट भन्ने टुलबार युज गऱ्यो भने लगभग हामीलाई चाहिने जति बेसिक सबै कुराहरू मिल्छ र यो लेफ्ट साइडमा पनि हुन्छ, त्यसकारण हामीलाई वर्किङ स्पेस पनि बढी हुन जान्छ। त्यसकारण लार्ज टुल सेट मात्रै युज गरौँ, मेरो रिकमेन्डेसनमा चाहिँ यो हुनेछ। त्यसपछि हामीलाई अर्को मेन कुरा चाहिने भनेको चाहिँ यो विन्डोभित्र जाउँ। विन्डोभित्र चाहिँ पुरानो भर्जनमा चाहिँ डाइरेक्ट यहीँ नै हाम्रो लेयर्स भनेर हालिदिएको हुन्छ होला र 2019 भर्जनमा चाहिँ यो डिफल्ट ट्रेभित्र चाहिँ लेयर्स भन्ने हुन्छ, यो चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सिन्स मैले अघि नै यो डिलिट गरेको थिएँ त्यसकारण म एकचोटि यसलाई अनचेक गर्छु र फेरि एकचोटि डिफल्ट ट्रेमा गएर टिक गर्छु। त्यसपछि यो डिफल्ट ट्रेको लेयर्सको पार्टहरू चाहिँ यहाँ आएर बस्दिन्छ। यसको राम्रो पार्ट के हो भन्दाखेरि यो राइट साइडतिर हुन्छ, यो चाहिँ लेफ्ट साइडतिर, सो वर्किङ स्पेस मिडलमा हुन्छ। र प्लस हामीले कुनै टुलहरू युज गऱ्यो भने चाहिँ यसको एउटा इन्स्ट्रक्टर भन्ने हुन्छ, जुन इन्स्ट्रक्टर हामीले डिफल्ट ट्रेभित्र इन्स्ट्रक्टर भन्ने टिक गरेपछि आउने भयो र यसले चाहिँ यो टुललाई कसरी युज गर्ने भन्ने पनि दिएको हुन्छ। र सँगसँगै हामीलाई मेन चाहिने भनेको चाहिँ यो लेयर्सको बाटो, जुन कि हामीले अटोक्याडमा पनि यसरी नै लेयर्स अनुसार चाहिँ ड्रइङ गर्थ्यौँ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यस्तै गरी हाम्रो यो मेजरमेन्टको पार्टहरू चाहिँ यता लेन्थले देखाइरहेको हुन्छ। सो यो भयो हाम्रो बेसिक सेटअप। र यो जुन एउटा मान्छेको फिगर आउँछ यसलाई हामी यसलाई सेलेक्ट बटन लिएर यसलाई सेलेक्ट गर्छौँ क्लिक गरेर र राइट क्लिक गरेर इरेज अथवा सिधै डिलिट बटन प्रेस गरेर यसलाई डिलिट गरिदिँदा हुन्छ। त्यसपछि हाम्रो बेसिक विन्डो चाहिँ यो नै हुन्छ। अब सिन्स हामीले पहिले हाम्रो welcome स्क्रिनमा हामीले मिटर्स भनेर सेलेक्ट गरिसकेको हुनाले हाम्रो अबको युनिट्स भनेको चाहिँ मिटरमा हुन्छ। सो अब हामी सबै काम गर्ने ठाउँ चाहिँ हामी मिटर्समै हुन्छ। सो हामी पहिलो काम स्टार्ट गर्दैछौँ एउटा सिम्पल लाइन ड्र गर्नलाई। त पहिला लाइन ड्र गर्नलाई कि त हामी लाइनमा क्लिक गर्नु पऱ्यो अथवा सिम्पली एल प्रेस गरेर पनि लाइन चाहिँ ड्र गर्न मिल्छ है त। सो पहिला हामी ओरिजिनमा क्लिक गरौँ सपोज, र यो लाइन चाहिँ होभर भइरहेको हुन्छ र हामीले यता देख्न सकिन्छ लेन्थ यसले दिइरहेको हुन्छ। सपोज हामीले 20 अथवा 10 टाइप गऱ्यौँ भने चाहिँ 10 लेन्थको यसले सेम एङ्गलमा चाहिँ लेन्थ बनाइदिन्छ है त, इन्टर प्रेस गरेपछि, ठिक छ। तर यो चाहिँ हामीले 3D modelling पहिले थाहा छ र हामीलाई चाहिँ यो एङ्गल चाहिँ हामीले भिजुअल्ली यो एङ्गल नै हो भनेर हामीलाई पो थाहा छ, तर कम्प्युटरलाई बुझाउनको लागि चाहिँ यो एङ्गलले बुझाउनलाई त हामीलाई यो एङ्गल फिक्स थाहा छैन। त्यसकारण हामी के गर्छौँ भन्दाखेरि युजली लाइन ड्र गर्नलाई स्टार्टिङ कोअर्डिनेट र फाइनल कोअर्डिनेट युज गर्दा कम्प्युटरलाई बुझाउन एकदम सजिलो हुन्छ। सो कोडिङमा चाहिँ हामी जनरली लेन्थबाट भन्दा पनि हामी दुईवटा कोअर्डिनेटको हिसाबले चाहिँ लाइन ड्र गर्छौँ है त। सो हामी यो प्रोसेसले भन्दा पनि सपोज म कन्ट्रोल जेड प्रेस गर्दैछु पुरानै अवस्थामा जान। सो फेरि हामी लाइन क्लिक गरौँ, ओरिजिनमा क्लिक गरौँ, 0, 0, 0। र अर्को पोइन्ट भनेको चाहिँ एउटा कोअर्डिनेट दिउँ। कोअर्डिनेट दिनलाई हामीले अघि नै लेन्थको लागि 10 प्रेस गरेको थियौँ। अब बिग ब्राकेट प्रेस गरौँ, 2, 4, 6 है त। यो चाहिँ दोस्रो पोइन्ट हुने भयो। अब इन्टर हानौँ। यसले के दियो भन्दाखेरि जुम आउट गरौँ। यसले चाहिँ यो लाइन 0, 0, 0 देखि 2, 4, 6 जोइन गर्ने लाइन चाहिँ दिने भयो है त। अब यसलाई हामी कोडबाट चाहिँ कसरी गर्ने त? कोडबाट गर्नको लागि पहिला हामी विन्डोमा जाउँ, त्यसपछि रुबी कन्सोल भन्ने छ, यसमा क्लिक गरौँ। अब एउटा स्क्रिन एपियर हुन्छ। यसमा हामीले सिम्पल कोडहरू हानेर नै यो लाइन चाहिँ ड्र गर्न सक्छौँ है त। अब यसको बेफाइदाहरू तपाईँलाई भनिदिइहालौँ, किनकि यो स्क्रिन जतिसुकै जुम गरे पनि यसमा सिम्पली एउटा मात्रै कर्सर छ, एक लाइन मात्रै हान्न मिल्ने जस्तो देखिन्छ होइन। जस्तो कि इन्टर हानौँ, अहिलेलाई इरर भयो किनकि यो मैले राम्रो कमान्ड दिइरहेको होइन, त्यसकारण इरर बनिरहेछ। र फेरि यही अवस्थामा पुग्नको लागि यसलाई चेन्ज गर्न मिल्ने अवस्था पनि छैन, त्यसकारण पनि यो अलि अनइजी फिल चाहिँ हुन्छ यो डाइरेक्ट कन्सोलमा लेख्नलाई चाहिँ। तैपनि हामीले स्टार्ट गर्नको लागि बेसिक कन्सेप्ट भएको हुनाले म सिकाउँदैछु। पछि चाहिँ हामी यो रुबी कन्सोलबाट अर्को टेक्स्ट एडिटर अथवा कोड एडिटरमा चाहिँ जान्छौँ है त। सो फर्स्ट स्टेप भनेको तपाईँको यो जुन अहिले मोडल हो, स्केचअप मोडल चलाइराख्नु भएको छ, त्यसलाई सपोज मैले नाम दिएँ model equals to SKET SketchUp dot active underscore model। यो चाहिँ एउटा स्टार्टिङ लेभलको एउटा जनरल कमान्ड जस्तै हो। यसमा इन्टर हानौँ, जुन ह्यासट्याग आयो र यसमा इरर नभएपछि यो ठिक छ भन्ने बुझियो। अब यसले के गर्छ भन्दा स्केचअपको अहिले जुन एक्टिभ मोडल हामीले चलाइरहेछौँ त्यो चाहिँ मोडल भन्ने एउटा भेरिएबलमा गएर सेभ हुने भयो। जस्तो कि x equal to 2, x equal to 3 भयो जस्तै यो मोडलले चाहिँ अब के लिन्छ भन्दा यो जुन एक्टिभ मोडल छ नि त्यसलाई चाहिँ MODL model भन्ने एउटा भेरिएबलमा लगेर स्टोर गर्ने भयो। त्यसपछि अर्को कन्सेप्ट आउँछ एउटा इन्टाइटिज भन्ने है त। इन्टाइटिज भनेको चाहिँ यो मोडलभित्र जति पनि हामीले कुरा बनाउँछौँ, जस्तो कि लाइन होस्, सर्कल होस्, त्यो चाहिँ हाम्रो इन्टाइटिजभित्र पर्छ। अब इन्टाइटिज भनेको चाहिँ के हुने भयो भन्दा मोडलभित्रको एक्टिभ इन्टाइटिज भनेर हुने भयो है त। इन्टर प्रेस गरौँ भनेपछि अब हामी यो एक्टिभ मोडलभित्रको एक्टिभ इन्टाइटिज भनेको चाहिँ इन्टाइटिज भन्ने रहेछ है त। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि सिम्पली एउटा पोइन्ट मान्छौँ, जस्तो कि POINT point one भन्ने एउटा भेरिएबल मानौँ है त। पोइन्ट वान भनेको चाहिँ बिग ब्राकेट ओपन गरौँ, 0, 0, 0। यो चाहिँ हामीले जुन इनिसियल पोइन्ट मानेका थियौँ अहिले क्लिक गर्दाखेरि त्यो हामीले पोइन्ट वान भनेर भन्यो है त। इन्टर हान्थ्यौँ। सो पोइन्ट वान भनेको चाहिँ यो भनेर स्टोर भएर बस्यो। त्यस्तै गरेर पोइन्ट टू भनेको चाहिँ हामीले अघि नै के हानेको थियौँ, 2, 4, 6 भनेर हानिरहेको थियौँ। इन्टर हानिदिउँ, यो पोइन्ट टू भनेको नि सेभ भएर बस्यो है त। अब दुईवटा पोइन्ट सेभ भइसकेपछि हाम्रो काम भनेको चाहिँ सिम्पली ड्र लाइन चाहिँ ड्र गर्ने हो है त। सपोज यो लाइनको एउटा नाम दिइराखौँ, सपोज लाइन वान भनेर नाम दियो है त। लाइन वान भनेको चाहिँ के हो भन्दा अहिले हामी एक्टिभ इन्टाइटिजमा काम गरिरहेको छौँ होइन, र त्यो एक्टिभ इन्टाइटीको नाम चाहिँ के हो, हामीले नाम के दिएछौँ भन्दाखेरि ENTITIS है त, इन्टाइटिज भनेर नाम दिएछौँ। अब एउटा एड लाइन भन्ने एउटा फङ्सन हुन्छ क्या, त्यो चाहिँ स्केचअपकै एउटा मेन फङ्सन जस्तो हो। यसले चाहिँ दुईवटा पोइन्ट दिएछ भने चाहिँ लाइन बनाइदिन्छ। जस्तो कि हामीले पुरानो कुन दुईवटा पोइन्ट दिएछौँ, POINT point one र POINT point two है त। अब यसलाई इन्टर हान्ने बित्तिकै यसले के गर्ने भयो त, यो दुईवटा पोइन्टबाट चाहिँ लाइन ड्र गर्ने भयो। यो चाहिँ हाम्रो पुरानो लाइन भयो। यसलाई मैले एकचोटि के गर्छु भन्दा यसलाई मैले सेलेक्ट गरेर अहिले यसलाई डिलिट गरिदिन्छु। अब हाम्रो स्क्रिन खाली छ, हामी फेरि रुबी कन्सोलमा जान्छौँ र हामीले यसलाई इन्टर गऱ्यो भने के हुन्छ त। अब सपोज यसलाई हामी इन्टर गऱ्यो भने यसले के बनाइदियो, 2, 4, 6 को एउटा लाइन चाहिँ बनाइदियो। र एउटा कुरा ख्याल गर्नुपर्ने कुरा हाम्रो के आयो भन्दाखेरि अघि नै हामीले जुन 2, 4, 6 मा ड्र गरेर आएको लाइन थियो नि, योभन्दा यो चाहिँ छोटो किन आयो त? हामीले नि 2, 4, 6 नै ड्र गरेको आखिर भन्दाखेरि रुबी कन्सोलले के लिन्छ भन्दाखेरि सधैँ यो जुन लिने युनिट हुन्छ यो चाहिँ हाम्रो फिटमा हुन्छ क्या है त। यदि यो मिटरमा भएको भए चाहिँ फरक पर्ने भयो। हामीले स्टार्टिङ तपाईँलाई याद छ भने हामीले welcome स्क्रिनमा हामीले यसलाई के लिइरहेको थियौँ भन्दा मिटरमा भनेर मानिरहेको थियौँ होइन, त्यस कारण यो लामो आएको थियो। तर रुबी कन्सोलमा लिँदाखेरि चाहिँ हाम्रो कोड अनुसार चाहिँ यो फिटमा छ, त्यसकारण यो चाहिँ अलिकति कम भएर आउने भयो कि। सो यो भयो सिम्पल लाइन ड्र गर्ने तरिका। तर हामीले अब यसमा 246 को सट्टा सपोज केही चेन्ज गर्नु पऱ्यो भने नमिल्ने रहेछ, त्यसकारण यो रुबी कन्सोल चाहिँ जनरली हाम्रो बेसिक कन्सेप्टको लागि मात्रै युज हुन्छ। र त्यसको लागि अर्को एउटा नयाँ कन्सेप्ट आउँछ, त्यो कन्सेप्ट हो टेक्स्ट एडिटर है त। र यसलाई डिलिट गरौँ। र त्यो टेक्स्ट एडिटर भनेको चाहिँ यो रुबी कन्सोलभन्दा धेरै सजिलो हुन्छ। जस्तो कि यहाँ एक लाइनहरू मात्रै हान्न मिल्ने भयो, अनि यो इरर भएपछि केही गर्न नमिल्ने भयो, त्यसमा चाहिँ मिल्ने भयो। र त्यो गर्नको लागि हामी जान्छौँ, त्यसको लागि हामी जान्छौँ विन्डोको एक्सटर्नल वेयर हाउस, आँटी अथवा गोदाम जेसुकै भनौँ होइन। यसमा चाहिँ हाम्रो यो एक्सटर्नल जुन प्रोग्रामले नदिएको कुराहरू छ त्यो चाहिँ एक्सटर्नल वेयर हाउसमा भेटिन्छ है त। र यो ओपन भएपछि यस्तो स्क्रिन आउँछ, तपाईँले यसमा टाइप गर्नुपर्ने छ रुबी टेक्स्ट एडिटर है त। विभिन्न थरीको टेक्स्ट एडिटरहरू पाइन्छ र यो मध्ये सबैभन्दा राम्रो भनेको चाहिँ मैले भेटेको बाई एलेक्स श्रोयरको चाहिँ रुबी कोड एडिटर भन्ने छ। यो अत्यन्त धेरै फिचरका साथ यो एभाइलेबल छ र धेरै डाउनलोड्स पनि भएको छ यसको। हामी यो रुबी कोड एडिटरमा क्लिक गरौँ। त्यसपछि यहाँ इन्स्टल भन्ने बटन आउँछ, त्यसपछि सिम्पली हामीले इन्स्टलमा क्लिक गरौँ, यस गरौँ। Successfully install and is now available for use, okay. So हामी यसलाई क्लोज गरौँ है त। र यो जुन टेक्स्ट एडिटर थियो यो हाम्रो स्क्रिनमा बाहिर नै आएर बसेको हुन्छ, यसलाई हामी यसमा इन्क्लुड गर्न सक्छौँ। यो यहाँ आएर बसिदिन्छ। र यदि इनकेस यो आएन भने चाहिँ हामी सिधै विन्डोबाट रुबी कोड एडिटरभित्रको रुबी कोड एडिटरभित्र जान सक्छौँ। अब अघि नै हामीले युज गर्ने रुबी कन्सोल थियो, अब हामीले एक्स्ट्रा एउटा प्रोग्रामभन्दा एक्स्ट्रा एउटा फिचर एड गरेर रुबी कोड एडिटर भन्ने चाहिँ इन्स्टल गरौँ है त। र अघि नैको सेम प्रोसेस चाहिँ जब हामी यसमा टाइप गरिन्छ तब अलि सजिलो भएर जान्छ। जस्तो कि त्यसपछि यो स्क्रिन खुल्नेछ र अघि नै भने जस्तो अघि नै मैले मोडल भन्ने नाम दिएको थिएँ, यसले डिफल्टमै मोड भन्ने नाम दिइसकेको छ, त्यसकारण हामी यसमा बढी चिन्ता लिनुपर्ने अवस्था छैन। यो सेलेक्सन हामीलाई चाहिँदैन। अब हामी के गर्छौँ भन्दा पहिला सिम्पल एउटा पोइन्ट बनाउँछौँ 0, 0, 0 अघि नैको जस्तै, र पोइन्ट 2 बनाउँछौँ, त्यो भनेको चाहिँ 2, 4, 6 है त। त्यसपछि हाम्रो काम भनेको चाहिँ एउटा लाइन बनाउने हो, त्यसको नाम सपोज लाइन 1 दिउँ, इक्वल्स टु इन्टाइटी भनेको चाहिँ हाम्रो एक्टिभ मोडलभित्रको इन्टाइटी हो नि त हामीलाई चाहिएको। भनेपछि line 1 equals to int dot add line भन्ने कमान्ड छ, त्यो लाइनले कुनलाई जोड्छ भन्दा पोइन्ट 1 र पोइन्ट 2लाई जोड्ने भयो। यसलाई इन्टर गरौँ र हाम्रो यो कोड रन हुनलाई रनमा गएर रन कोड भन्ने हानेपछि उसले लाइन चाहिँ ड्र गरिदिने भयो। र यसमा पनि सिम्पली यो चाहिँ हाम्रो युनिट भनेको यसमा फिटमा हुन्छ होइन। सो हामीले मिटरमा गर्नु पऱ्यो भने चाहिँ पहिला यसलाई मिटरमा कन्भर्ट गरेर अनि बल्ल हामी यो मिटर भएको स्क्रिनमा चाहिँ लान सकिन्छ है त। र यसको बारेमा हामी जुन प्रब्लम आउँदै गर्छ र प्रब्लम आएपछि हामी यसमा डिटेलमा गर्दै जान्छौँ। अहिलेलाई चाहिँ जस्ट यो नै हाम्रो बेसिक एउटा मोडल हो भन्ने चाहिँ जानिराखौँ है त। सो आजलाई चाहिँ यति नै गरौँ।